विगत लामो समयदेखि मेडिकल कलेज लगायतका विभिन्न संस्थाहरू, विभिन्न कलेजहरू संस्थापन गर्दै आएका व्यवसायी दुर्गा प्रसाइले मेडिकल कलेजको लाइसेन्स पाएका छन् र उहाँको यो प्रतिक्रियाको एकैछिन छोटो भिडियो क्लिप हेरौँ।
छोराछोरी बेचेर यिनीहरू पैसा खाने धेरै दिन छैन।
तपाईँले मेडिकल कलेज पाइसक्नुभयो, अब ऋण चाहिँ तिर्नुहुन्छ त त्यसो भए?
अनि मैले ऋण तिर्दिनँ कहिले भनेको थियो भाइ? ऋण तिर्नुपर्छ, तर 7%मा लिएको 18%मा होइन। कुरा बुझ्नुभयो?
तपाईँको स्ट्यान्ड चाहिँ त्यही रहन्छ।
विभिन्न पत्रकार साथीहरूले, विभिन्न नेताहरूले उहाँलाई भन्नुहुन्छ, उहाँको नामै लोन लिखा नतिर भनेर राखिदिएका थिए उहाँको चाइनिज नाम भनेर, तर उहाँले लोन लिए नतिर्ने भनेको चाहिँ छैन, उहाँले तिर्ने भनेको।
मेरो स्ट्यान्ड त्यही हो।
नेपाल सरकारको नीति नियम यस्तो हुन्छ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतका यी सम्पूर्ण नेताहरू भनेका यिनीहरू माखो मार्न नसक्ने नेता हुन्। यिनीहरूले केही पनि विकास गर्दैन भन्ने हामीले ढुक्क भए हुन्छ। र दुर्गा प्रसाई व्यवसायी दुर्गा प्रसाईले विभिन्न खाले मेडिकल कलेजहरू र विभिन्न उपचारका सामग्रीहरू उपलब्ध गराउँदै मेडिकल कलेजहरू सञ्चालन गरेको र विभिन्न व्यवस्था लगायतका विभिन्न संस्थाहरू उपलब्ध गराउँदै नेपाल सरकारलाई धेरै नै सजिलो हुने गरी र नेपाली जनताहरूलाई धेरै नै सजिलो हुने गरी उहाँले धेरै व्यवस्था गर्नुभएको थियो। तर उक्त व्यवस्थामा नेपाली राजनीतिका कुनै पनि ठुला दलहरूले साथ नदिएको र उनीहरूले केही साथ नदिएको र मेडिकल कलेजको लाइसेन्समा पनि उहाँले धेरै अवरोध पुर्याएको भन्दै दुर्गा प्रसाई रिसले आगो भएका थिए। यति मात्रै होइन, दुर्गा प्रसाईलाई लाइसेन्स नदिनुमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल र बाबुराम भट्टराईको धेरै ठुलो हात छ भन्ने सुनिएको छ। तर उहाँले पैसा लियो, पैसा तिरेन, ब्याङ्कहरूको लोन धेरै लियो, ब्याङ्कहरूको पैसा तिरेन भन्ने खबर छ। र उक्त खबरमा उहाँले भनिसकेका छन् कि मैले 7%मा लिएको पैसा मैले 18%मा तिर्दैन, ब्याङ्कले लोन तिर्ने व्यवस्था पनि मिलाइदिनु पर्यो भनेर अगाडिदेखि नै उहाँले माग गर्दै आउनुभएको। तर यति कुरा मात्रै होइन, उहाँले लोन नतिर्ने भनेका छैन, उहाँले लोन मजाले तिर्ने भनेका छन्, तर उहाँको लोन तिर्ने वातावरण मिलाइदिनु पर्यो। नेपाल सरकारको नेताहरूका ब्याङ्कहरू र ब्याङ्कमा रहेका सेयरहरूले गर्दा नै दुर्गा प्रसाई जस्ता विभिन्न लोन लिएका व्यक्तिहरूलाई धेरै अप्ठ्यारो परेको छ। दुर्गा प्रसाई धेरै ठाउँमा गलत होलान्, तर धेरै ठाउँमा उहाँले राम्रो काम गरेको र नेपाल सरकार लगायत नेपाली जनताहरूलाई धेरै नै सेवा र धेरै नै टेवा पुर्याउने कामहरू गरेको हामीले मजाले खुलेर गर्वका साथ भन्न सक्ने अवस्था छ। र यी नेताहरूले उहाँलाई लाइसेन्स नदिँदैमा उहाँले लाइसेन्स नपाउने चाहिँ होइन, उहाँले मेडिकल कलेजको लाइसेन्स प्राप्त गरिसकेका छन् र उक्त कलेजमा डक्टरहरू नै 22 लाख 23 लाख नेपाली तलब खाने डक्टरहरू राखेको उहाँले घोषणा पनि गरेका छन्। र नेपाल सरकारले गर्न नसक्ने कामहरू उहाँले गरिरहेको देख्दा नेपाल सरकारको पनि मुटु हल्लिएको होला। तर यो मुटु हल्लाउने मात्रै होइन, तिमीहरूले मुटुको ठाउँ नै छोडेर तिमीहरूले साइड लागे हुन्छ। अब दुर्गा प्रसाईको इन्ट्री हुँदैछ केही समयपछि नेपाली राजनीतिमा। र तपाईँ यदि दुर्गा प्रसाईको फ्यान हुनुहुन्छ र दुर्गा प्रसाईलाई यदि सपोर्ट गर्नुहुन्छ र उहाँलाई राम्रो मान्छेको रूपमा तपाईँले गणना गर्नुहुन्छ भनेपछि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला।